नमस्कार हैन, मेरो भिडियो हेर्नुहुने सबैजनालाई र आउँदै गरेको 2079 सालको बडा दशैंको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। जहाँ रहे जस्तो रहे पनि राम्रोसँग हाँसी खुसी मनाउनु होला, म यही भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म निशान सारू मगर। दर्शकवृन्द, हिन्दूहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रो यस भूमिका नेपालको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूमा यो विजयादशमीले सुख शान्ति समृद्धि छाओस् र मनले चिताएका सम्पूर्ण इच्छा आकांक्षाहरू पुरा होस्, हामी यो शुभकामना व्यक्त गर्न चाहन्छौँ। र दशैं कसैको लागि पनि दशा नबनोस्, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको दशैं सुखद रहोस्, शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यति बेला म बागलुङ जिल्लाको गलकोट नगरपालिकाको दुधिला भाटीबाट चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। यति बेला भने हामी बहिनी बुनु खड्काको घरमा बहिनीको दशैं स्पेसल कार्यक्रम के छ त भनेर उहाँसँग आज रमाइलो कुराकानी, रमाइलो भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र यो भिडियो कहाँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै लैजान चाहन्छु आजको यो रमाइलो भिडियो सामग्रीतर्फ। स्वागत छ बहिनीलाई,
thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै,
सर्वप्रथम त बहिनीलाई चाहिँ विजयादशमी 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु
हजुरलाई पनि सेम टु you.
है।
हजुर
अनि अब नजिक नजिक दशैं पनि आइरहेको छ होइन, अनि कसरी चाहिँ दिनहरू बिताउँदै हुनुहुन्छ
आएको छ। त्यही अब त तयार गर्नु पऱ्यो, अब झार गोड्ने होइन, घर वरिपरि अब लिपपोत गर्ने, माटोहरू लिन जानुपर्छ टाढा हामी त।
हो र? अनि माटो पुऱ्याउनु भयो?
लिएको छु, त्यहाँ छ।
ए, अनि घर लिप्न र यो रङ रोगन गर्न चाहिँ कहिलेदेखि सुरु हुन्छ
अब भोलिदेखि नै स्टार्ट हुन्छ हाम्रो त।
है?
हजुर अब ढिला हुन्छ नि त, अब त सुरु गर्नु पऱ्यो नि त।
त्यही त, अब दशैं पनि आइरहेको छ होइन, हिन्दूहरूको महान पर्व।
हजुर
अब बहिनीलाई भेटिसकेपछि फेरि ननचाइकन चाहिँ हाम्रो चित्त बुझ्दैन भने।
हजुर हजुर, मलाई पनि ननाची चित्तै बुझ्दैन अनि।
अनि धेरैजना दर्शकहरूले फेरि बुनुको डान्स एकदमै मन पराइदिनुहुन्छ, त्यही भएर पनि बहिनीलाई हामी ननचाइ छोड्दैनौँ र सुरुमा चाहिँ हामी एउटा दशैंको गीतमा चाहिँ नाच्छौँ।
हजुर हुन्छ हुन्छ, हस्, रेडी एकदम।
रेडी हुनुहुन्छ?
हस्,
कतिको त भएको छ
धौ हुन्छ नाच्दाखेरि।
है?
हजुर
तर तपाईँको त नाच्दा नाच्दै ज्यान पनि एकदम खिरो भइसक्यो होला।
भएको छ हुन त, तैपनि अलिक त्यो घामले गर्दाखेरि हुन्छ के, अलिक गर्मी भएर अलिक धौ हुन्छ कि नाच्दाखेरि।
त्यो चाहिँ हुन्छ है।
हजुर
अनि पछिल्लो समयमा यहाँले चाहिँ टिकटकहरू चाहिँ कतिको व्यस्त हुनुहुन्छ टिकटकहरूमा?
अब चाहिँ अब यही घरहरू बनाएको यस्तै यस्तै गरेको चाहिँ टिकटक गराउँछु अब त्यस्तो उ गरेर होइन, अब आफ्नो घरहरू उता काम पनि हुने भयो, टिकटक पनि हुने भयो नि है।
हजुर
अब त्यस्तो हाल्छु। अब म 2-4 दिन भयो मैले केही पनि हालेको छैन।
हो। अनि यहाँको त बर्थडे पनि मनाउनु भयो के अरे होइन, यहाँलाई ढिलै भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छौँ हामी।
मनाएँ। Thank you, ढिलाइ भए पनि अझै हुन्छ।
अनि कस्तो भयो बर्थडे कार्यक्रम?
राम्रै भएको थियो सबैलाई भन्नाले अब यहाँ आफन्तहरूलाई मैले बोलाएँ होइन, रमाइलो गऱ्यौँ, त्यही हो।
हजुर, आज त घाँटीमा ठुलै सिक्री लाउनु भएको छ,
बर्थडे गिफ्ट अनि
बर्थडे गिफ्ट दिनुभयो कि बुवाले कहिले दियो
नभनौँ अब। हो
है? त्यही त, अब त दसैँ पनि एकदम नजिक नजिक आइरहेको छ होइन।
हजुर, अब मुखमै आँखा भनौँ न,
हो, अनि यहाँको अहिले चाहिँ दसैँको टिका छ कि छैन?
एकदम छ अहिले त छ।
टिका छ, टिका लगाउनुहुन्छ होइन?
हजुर लगाउँछु।
अनि मावला जाने होला
मामालाई त कोही पनि हुनुहुँदैन,
मामा घर? ए हुनुहुन्न? ए
हजुरबा हजुरआमा बित्नुभयो। हाम्रो मम्मीको फेरि छोरी छोरी मात्रै हो के, त्यो भएर।
हजुर, मामाहरू हुनुहुन्न।
हुनुहुन्न।
ए भनेपछि त कहिलेकाहीँ माउल जाँदा मामा घर जान नपाउँदा दुःख पनि लाग्छ।
लाग्छ नि, किन नलाउनु, सबै जान्छन् होइन, दुःख त लगाइहाल्छ नि।
ठिक छ।
हजुर।
भनेपछि घरमा चाहिँ दसैँ राम्रै हुन्छ।
घरमा चाहिँ हुन्छ, अब फुपूहरू आउनुहुन्छ, दिदीहरू नभए पनि होइन, फुपूहरूले दिदीहरूको तिर्सना मेटाइदिनुहुन्छ होइन, त्यही हो।
ए भनेपछि अहिलेको दसैँमा पनि आउनुहुन्न दिदीहरू?
नै आउनु हुँदैन, कोही पनि आउनु हुँदैन।
ए ए ए ए अनि यो दसैँमा चाहिँ तपाईँको स्पेसल प्लान चाहिँ के छ?
त्यही हो, अब सपिङ गरेन, सपिङ गर्न जाने होइन, सुरुमा त भोलि पर्सितिर गइन्छ होला, अनि फेरि पिङ खेल्न डाँडामा पिङ हाल्छन्, त्यही पिङ खेल्न जाने हो, त्यही हो।
हजुर। अनि यहाँ नाचगान हुन्छ कि हुँदैन?
अनि नाचगान पनि अब के भन्छ के अरे साथीहरू मिलेपछि नाचगान पनि हुन्छ, नत्र भने टिकटकमै हुन्छ रमाइलो।
टिकटकमै नाच्दैन
हजुर, टिकटकमै नाचिदिने।
हैन?
हजुर।
पिङ खेल्न मनपर्छ?
एकदम मनपर्छ, सानैदेखि कति धेरै मनपर्छ मलाई त पिङ खेल्न त।
अनि मन्दिर जाने होला, के छ यहाँ तपाईँको नजिक मन्दिर छ?
छ, त्यही डाँडामा छ मन्दिर।
मन्दिर जाने, पिङ खेल्ने होइन?
हजुर। रमाइलो गर्ने हो,
त्यस रमाइलो हुनेवाला छ यो दसैँ हैन?
रमाइलो हुनेवाला छ,
भनेपछि यो दसैँ चाहिँ एकदमै रमाइलो हुन्छ।
एकदम रमाइलो हुन्छ।
ठिक छ। अब चाहिँ हामी कुराकानीलाई एकैछिन रोक्दै फेरि हाम्रो यो भिडियो हेर्ने दर्शकहरूको लागि चाहिँ दसैँकै एउटा चाहिँ डान्स गर्छौँ।
ओके हुन्छ ल।
जतिखेर नि रेडी हुनुहुन्छ तपाईँ होइन?
म त रेडी हो।
ल सुरु गरौँ है।
हस् हुन्छ।
कतिको गाह्रो भइरहेछ?
भएको छैन, सजिलै भइरह।
छैन होइन? जस्तो जतिखेर नि नाच्ने मान्छे तपाईँको त शरीर पनि त्यो चाहिँ स्प्रिङ जस्तो के होइन, एकदम स्पिड छ के डान्स पनि।
भनौँ अलि फास्ट छ मेरो डान्स।
तपाईँलाई डान्स चाहिँ होइन स्लो मोसन डान्सहरू मनपर्छ कि फास्ट?
मलाई चाहिँ सोलो त मनै पर्दैन, फास्टै मनपर्छ।
है भनेपछि एकदम फास्ट डान्स गर्नु मनपर्छ।
हजुर। फास्ट डान्स गर्नु मनपर्छ।
बोल्न पनि त तपाईँ अलिकति होइन चञ्चले टाइपको, अलि चुलबुल चुलबुल टाइपको हुनुहुन्छ कि?
मलाई त त्यो मन पर्दैन कि त्यो स्लो स्लो बोल्ने मान्छेहरू नि मन पर्दैन, म त चटपटै छु, त्यस्तै मनपर्छ मलाई त।
डान्स पनि चटपटै नै मनपर्छ होइन?
चटपटै नै मनपर्छ।
अनि तपाईँको त्यो टिकटक लाइभमा आउने साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
त्यही भन्नुहुन्छ के अरे धेरै बुनु चञ्चले यस्तै यस्तै भन्नुहुन्छ क्या धेरैले।
है एकदमै मन पराउनुहुन्छ तपाईँको यो चञ्चले बानी।
यो बानी मन पराउनुहुन्छ।
अनि आज हजुरको बुवा मम्मी चाहिँ कहाँ जानुभयो?
ए दसैँको लागि सामानहरू लिन जानुभयो, रङहरू कलर गर्नुपर्छ, त्यही सामानहरू लिन जानुभयो,
ए ए ए ए ए है आज बुवा मम्मीको पालो, भोलि पर्सि चाहिँ हजुरको पालो।
बजार जानुभयो बागलुङ। मेरो पालो पालै पालो हुन्छ नि त, आज मैले यहाँ काम गर्नु पऱ्यो नि त, भैँसी बाख्राहरू छ होइन, त्यसलाई घाँस सास हाल्ने काट्ने गर्नुपर्छ।
ए ए ए ए ल ठिक छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र हाम्रो यो भिडियो देश तथा विदेशबाट धेरैजना दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ।
हजुर।
कतिपय दर्शकहरू स्वदेशबाट हुनुहुन्छ भने कतिपय विदेशबाट हुनुहुन्छ, कतिपय घरमा आउने तयारीमा हुनुहुन्छ होला। यदि उहाँहरूले यो बुनु खड्काको डान्स र बुनु खड्काको यो भिडियो हेर्दै हुनुहुन्छ भने ती दर्शक महानुभावहरूलाई चाहिँ बुनु खड्काको सन्देश के छ?
सर्वप्रथम त सबैजनालाई नमस्कार होइन, मेरो भिडियो हेर्नुहुने सबैजनालाई र आउँदै गरेको 2079 सालको बडा दशैँको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। जहाँ रहे जस्तो रहे पनि राम्रोसँग हाँसी खुसी मनाउनुहोला, म यही भन्न चाहन्छु।
पक्कै पनि हाम्रा देश तथा विदेशमा हुने दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने भूमिका नेपालको टिमको तर्फबाट चाहिँ हामी 2079 सालको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँको दशैँ शुभ रहोस्, दशैँ कसैको दशा नबनोस्, विजयादशमीले सबैको घरमा सुख शान्ति र समृद्धि छाओस्। यही भन्दै आजलाई भने हामी कार्यक्रमबाट ओझेल पर्छौँ। नमस्ते।